रवि लामिछानेले लगाएको कोट, रवि लामिछानेले यहाँ लगाएको यो माथि के भन्छ यो चाहिँ जेल, त्यो सबै पैसा 65 करोड पैसा चाहिँ सहकारीको हो। जब सहकारीको पैसा आउन बन्द भयो उहाँको ग्यालेक्सी 4K television बन्द भएको छ। तपाईँ जवाफ दिन सक्नुहुन्छ यसको?
अब तपाईँले रवि लामिछानेले लगाएको कोटको कुरा गर्नुहुन्छ, तपाईँको अध्यक्षले लगाएको कोट जुत्ताको कुरा म नगरौँ। त्यो भनेको त्यो केस त्यो धेरै सानो कुरा हुन जान्छ।
तपाईँ भन्नु न, सहकारी ठगेर ल्याएको चाहिँ उहाँलाई पर्थ्यो, कोही व्यापारी व्यवसायीले चाहिँ।
किनभनेदेखि
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा कार्यक्रम क्रस फायर मार्फत अहिलेका जल्दा बल्दा ताता विषयमा डिबेटका लागि उपस्थित भएका छौँ। दर्शकवृन्द, बहुप्रतीक्षित र बहुचर्चित प्रकरण सहकारी ठगी प्रकरणको विषय अझै पनि यो विषयले जुन तीव्रता पाउनुपर्ने वा पीडित नागरिकहरूले ती पीडामा मलम लगाउनु पर्ने अवस्थामा यो विषय झन् यति बेला अझ बढी उचालिएको स्थिति देखिन्छ। यो विषयले फेरि एउटा चर्चा पाएको छ। विशेषतः यति बेला सरकारले सहकारी ठगी प्रकरणको विषयमा भन्दै संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री समेत रहनुभएका रवि लामिछानेको पक्राउ को विषयदेखि लिएर अहिले राष्ट्रिय राजनीतिमा यो विषयले एउटा हलचल मचाएको छ। नेपाली राजनीतिमा फेरि राष्ट्रिय राजनीतिमा तरङ्गको स्थिति उत्पन्न गरेको छ। सरकारले अहिले उहाँमाथि प्रतिशोध साधेर आफ्ना विषयका कुराहरूलाई डाइभर्ट गर्नका लागि प्रतिशोध साध्यो भन्ने किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला आरोप छ। र यति बेला हामी देख्न सक्छौँ पोखरामा आज मात्रै त्यहाँ रासोपाका नेता कार्यकर्ताहरूको जिल्ला अदालत अगाडि त्यो भिड टिल्लाई तितरबितर पार्न प्रहरी प्रशासन यति बेला तैनात भएको स्थिति देखिन्छ। आज मात्रै हिजोदेखि काठमाडौँ लगायत पोखरामा यति बेला तनावग्रस्त स्थिति देखिएको छ। पोखरामा निषेधाज्ञा कायम गरिएको छ। यद्यपि त्यो निषेधाज्ञालाई पनि तोडेर रासोपाका शुभेच्छकहरू नेता कार्यकर्ताहरू त्यहाँ गइसके पछाडि अहिले त्यसले एउटा ठुलो भनौँ न एउटा त्यहाँ तरङ्गको स्थिति ल्याएको छ। यद्यपि यो विषय अहिले के हो त, यो उहाँलाई पक्राउ गरिसके पछाडिको विषय 2046 यता पूर्व गृहमन्त्री एउटा भनौँ न राम्रै पोस्टमा पुगेका थुप्रै गृहमन्त्रीमाथि अनुसन्धान भयो र उहाँहरू कतिपय मध्ये एउटा उहाँहरू भागीदार भइसके पछाडि जेल चलान भएको स्थिति पनि हामीले देखेका छौँ। र यो विषय अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेमाथिको सहकारी ठगी प्रकरणको विषय जो बाहिर आइसके पछाडि उहाँले पक्राउ पर्नु अघि यो सरकार मरेको, सरकार मर्यो, हामीलाई जुठो पर्यो भनेर उहाँले स्टाटस मार्फत सरकारसँग आक्रोश पोख्नुभयो। तपाईँहरूको हातमा करोडौँ लुटेका घडी र मेरो हातमा हतकडी उहाँले भन्नुभएको थियो। र उहाँले विवादित व्यक्तिहरूबाट जग्गा अरबौँ करोडौँका जग्गाहरू लिने र त्यसको मुद्दा मैले खेपिदिनु पर्ने भन्ने आक्रोश पनि उहाँले पोख्नु भएको थियो। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चै त्यो के जुठो परेकै हो त? र योमा राजनीतिक गन्ध के देखिन्छ? यद्यपि सरकारले छानबिन समिति बनाइसके पश्चात छानबिन समितिले दिएको प्रतिवेदन अनुसार सरकारले त्यो कारवाही प्रक्रिया अगाडि बढाएको हो। आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ र यस विषयमा पक्ष विपक्षमा अहिले भनौँ न तर्क वितर्कहरू भइरहेका छन्। यसको वास्तविकता के हो त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता राज नेउपाने र सत्तारूढ दल नेकपा एमालेका नेता पुरुषोत्तम कडरिया। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजना स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
एकदम ठिक छ।
पुरुषोत्तम सर, अब यो सरकारले के गर्न खोज्या, किन यो प्रतिशोधको भावना लिएर सरकार अगाडि बढ्या भने तपाईँहरूलाई अहिले गम्भीर आरोप एमाले भनेको प्रतिशोधमा अब कसैको राजनीति सिद्ध्याउन अगाडि बढ्यो, किन सरकार किन लागिरहेको छ? यहीँबाट सुरु गरौँ, त्यसपछि आउला अन्य विषयमा।
तपाईँले यसको पृष्ठभूमिमा धेरै व्याख्या गरिसक्नु भएको छ र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको जस्तो, स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेको जस्तो त्यसमा कुनै पनि सत्यता छैन। र यो चाहिँ वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएको जसरी उहाँहरू अत्तालिरहेको अवस्था देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अहिले अत्तालिएको अवस्था छ।
राष्ट्रिय स्वतन्त्र अत्तालिएको देखिन्छ।
सरकार मर्यो, उहाँले भन्नुभएको छ सरकार मर्यो, हामीलाई जुठो परेको छ। हेर्नुहोस्, आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले जुठो मनाइरहनु भएको छ।
अहिले यस्तो म राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो कुनै व्यक्तिमाथि उसले गरेका काम कारवाहीको बारेमा अनुसन्धान भइरहेको छ, पुलिसले पक्राउ गरेको छ, अदालतमा पेश गरेको छ। कि यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित विषय हो र? उहाँहरू किन नारा जुलुसमा गइराख्नु भएको छ? हिजो उहाँहरूले भन्नुभएको जस्तो चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्ने, ठुला माछाहरू समात्ने, कारवाही गर्ने, भ्रष्टाचारीको नाकको डाँडी भाँच्ने, सुशासनको कुरा गर्ने, पारदर्शिताको कुरा गर्ने, एउटा प्रणालीको कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ साथीहरू आफ्नो कुनै एक नेतालाई, भले सभापति नै यसमा पर्नुभएको छ, उहाँहरू त्यसका निम्ति चाहिँ नारा जुलुस गर्नुपर्ने, पोखरासम्म गाडी रिजर्भ गरेर जानुपर्ने, सभापतिले चाहिँ आफ्नो बचाउको निम्ति देशवासीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई अपिल गर्नुपर्ने, योभन्दा भद्दा मजाक, योभन्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दाहरूमाथिको चाहिँ एउटा भद्दा टिप्पणी अरू हुनसक्छ जस्तो मलाई लाग्दैन।
उहाँलाई पक्राउ गर्नुपर्ने अहिलेको विषय,
म उहाँलाई सहानुभूति राख्न चाहन्छु र भन्न चाहन्छु, पार्टी फरक चिज हो। केही तपाईँहरू केही नयाँ सोचका साथ, केही अपेक्षाका साथ, केही भरोसाका साथ नयाँ पार्टीमा लाग्नुभएका नयाँ साथीहरूलाई भन्न चाहन्छु, तपाईँले जुन तरिका अवलम्बन गरिराख्नु भएको छ, सहकारी ठगीमा चाहिँ समातिएका रवि लामिछानेको बचाउका निम्ति जुन हिसाबले तपाईँले नारा लगाइराख्नु भएको, यो कुनै शोभनीय कुरा छैन।
तर उहाँले भन्नुभएको छ प्रवृत्तिको विरुद्धमा छौँ हामी।
यो लज्जास्पद
यो प्रवृत्ति सरकारले देखाएको दम्ब, दुई तिहाई सरकार, काङ्ग्रेस एमालेको सरकारले सानातिना दललाई जे पनि गर्न सक्छ भन्ने यो प्रवृत्ति गलत भयो।
के प्रवृत्ति छ र? होइन, हामी त्यस्तो नेकपा एमालेको यसमा प्रधानमन्त्रीको कुनै दलप्रति कुनै व्यक्तिप्रति फरक खालको चाहिँ वैरभाव हुनुपर्ने, प्रतिशोधको राजनीति गर्नुपर्ने कुनै कारण छैन, है, त्यो गरेको पनि छैन।
उहाँहरूको आरोप भनेको यो छ तपाईँहरूलाई।
संसदीय समिति बन्यो, त्यसले चाहिँ कारबाहीको निम्ति सिफारिस गर्यो, त्यसमा 6 जना 7 जना चाहिँ त्यहाँको चाहिँ सदस्यहरू, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट चाहिँ त्यसमा प्रतिनिधित्व गर्ने माननीय शिशिर खनाल सहितले त्यसमा चाहिँ हस्ताक्षर गर्नुभएको छ। र रवि लामिछाने मात्रै होइन, अरू मान्छेहरूलाई पनि त पक्राउ पुर्जी जारी गरेको छ नि, 14 जनालाई गरेको छ।
14 जना उहाँ सँगसँगै 14 जनालाई एकैपल्ट।
अनि रवि लामिछानेको निम्ति चाहिँ छुट्टै कानुन हुन्छ त कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो संविधानभन्दा माथि, कानुनभन्दा माथि कसैले चाहिँ अनुसन्धानै गर्न नहुने त्यस्तो हो र? त्यस्तो खालको चाहिँ परिकल्पना गरे हो र?
त्यसो भए आउँछ म यहाँसँग सर। राज सर, अब किन तपाईँहरू सडकमा उहाँले भने जस्तो तपाईँहरू सुध्रिनुहोस्, अब कार्यकर्ताहरू बुझ्नुहोस्, यो पार्टी फरक कुरा हो, उहाँमाथिको एउटा यो अनुसन्धानको पाटो फरक कुरा हो, किन तपाईँहरूले यो तछाड मछाड गर्नु पर्यो भन्ने उहाँहरूको भनाइ छ।
अनुसन्धान जो कोही प्रति पनि हुन सक्छ, म प्रति पनि राज्यले कुनै पनि केसमा अनुसन्धान गर्न सक्छ, यहाँप्रति पनि, यहाँप्रति सबैसँग गर्नुपर्छ, गर्न सक्छ।
आशंका लागेपछि गलत गतिविधि गरेको
तर प्रवृत्ति हेर्नुहोस्, त्यति बेला मात्रै राज्यले बल प्रयोग गरेर कसैलाई कस्टडीमा लिन्छ जति बेला त्यो मान्छे उम्किएर भागेर कतै जान सक्ने परिस्थिति हुन्छ, त्यति बेलाको केसमा मात्रै उसलाई चाहिँ नि राज्यले बल प्रयोग गरेर नियन्त्रणमा लिएर कस्टडीमा लिएर त्यसको छानबिन गर्न सक्छ। नत्र भने उसलाई साधारण तारिखमा अथवा चाहिँ मुद्दा चलाएर ऊ बाहिर नै बसेर अनुसन्धान गर्न सक्ने सम्भावना हुँदा हुँदै पनि शुक्रबारको दिन पारेर एक दिन मात्रै भने पनि हिरासतमा बढी राखौँ भन्ने नियतले र 87 अर्बभन्दा बढी जुन चाहिँ सहकारीको पैसा हिनामिना गर्नेहरू उप केही नै चासो नदिएर मानिलिउँ रवि लामिछाने मात्रै सम्पूर्ण सहकारी ठगी हो र यसलाई कारवाही गरेपछि सम्पूर्ण सहकारी समस्या समाधान हुन्छ भन्ने तरहले जुन सरकार अगाडि बढ्यो, यो दुराशययुक्त छ, यो प्रतिशोधको भावनाले प्रेरित छ र यो एकदम डराएको मानसिकताको एउटा उपज भयो, जुन कुरो अहिले पोखरामा देखिसकिएको छ कि चाहिँ नि ठाउँ ठाउँमा निषेधाज्ञा जारी गरेको छ, ठाउँ ठाउँमा चाहिँ नि बल प्रयोग गरेको छ, शान्तिपूर्ण चाहिँ नि जुलुस आफ्नो विचार व्यक्त गर्नुपर्ने नागरिकको एउटा हक अधिकारलाई चाहिँ नि हनन हुने गरी जुन काम भइरहेछ पोखरामा लगायत अन्य ठाउँहरूमा पनि रिपोर्टिङ आउँदैछ, त्यसको घोर भर्त्सना म पनि गर्न चाहन्छु र त्यो तरिका होइन।
86 अर्बको जुन छ प्रतिवेदनले।
अनुसन्धान गर्नुपर्छ, जोसुकै पनि अनुसन्धान जोप्रति पनि हुन सक्छ, तर यो तरिका भएन, यो बदनियतपूर्ण छ, यसको घोर भर्त्सना गर्न सकिन्छ।
जस्तो राज सर, अब पुरुषोत्तम सरले भन्नुभयो एउटा प्रतिवेदन आयो, प्रतिवेदनले एउटा कुरा के देखायो भने रवि लामिछाने सहितका केही व्यक्तिहरू सहकारी ठगीमा होइन अपचलनमा उहाँहरू दोषी देखिनुहुन्छ, उहाँमाथि अनुसन्धान गरियोस् भन्ने प्रक्रिया सरकारले अगाडि बढाएको उहाँले भनिरहनु भएको छ। अब यतापट्टि हेर्दाखेरि यो प्रतिशोध तपाईँहरूले भन्नु भएको छ, राजनीतिक पूर्वाग्रह वा प्रतिशोध।
हो हो,
अब यसलाई कसरी बुझ्न सकिन्छ? यसमा राजनीतिक गन्ध छ वा त्यो प्रतिवेदनलाई चाहिँ उहाँले परिपालन गरिरहनु भएको हो?
राजनीतिक गन्ध मात्र होइन, राजनीति डुङडुङ्ती गनाएको छ। म तपाईँलाई भनौँ, संसदीय छानबिन समितिले के भन्यो त भन्दाखेरि प्रष्ट रूपमा रवि लामिछानेको भूमिका सहकारीको पैसा छैन भनेर प्रष्ट भनिसक्यो।
प्रत्यक्ष संलग्नता छैन उहाँको सहकारी ठगमा।
र त्यो संसदीय समितिको टिओआर के हो त भन्दाखेरि रवि लामिछाने लगायत जति पनि देशका सहकारीहरूको पैसा हिनामिना भएको छ, कहाँ कहाँ कसले कति कति गरेका छन् त्यो पत्ता लगाउने मात्रै टिओआर हो। अब त्यहाँ नभएर त्यो चाहिँ संसदीय छानबिन समितिले अब कहाँ ओर्लिएर काम गर्न थाल्यो भनेदेखि त्यो एउटा कम्पनीमा ओर्लिएर काम गर्न थाल्यो, जुन चाहिँ टिओआरभन्दा बाहिर कम्पनीमा गएर छानबिन गर्नु भन्ने टिओआरमा छैन। तपाईँले राम्रोसँग पढ्नुभयो भने हेर्नुहोस्, कम्पनीमा गएको पैसा त्यसलाई हो, त्यसलाई पनि छानबिन गर्न चाहिँ सकिन्छ, तर कम्पनी ऐन अन्तर्गत रहेर त्यसका अडिट गरेर कहाँ कसले त्यसको मिसयुज गर्यो पैसा, त्यहाँबाट छानबिन गरेर दोषी पाइयो भने कारबाही गर्न सकिन्छ। तर त्यसमा नगइकन माथि माथिबाट चाहिँ नि आउट अफ टिओआरभन्दा बाहिर गएर चाहिँ नि के अरे दोषी करार गरिनु त्यो निन्दनीय कुरा हो।
त्यसो भए
त्यो चाहिँ प्रतिशोधपूर्ण प्रश्न छ, त्यसमा दुई मतै छन् सरकार।
सरकारले किन चाहिँ अब उहाँमाथि प्रतिशोध सान्नुपर्ने स्थिति आयो त?
धेरै कारण छ। रवि लामिछाने जुन भ्रष्टाचारका मुद्दा लिएर अगाडि बढिरहनु भएको थियो, जुन चाहिँ नि अब सरकारमा भएको बेलामा जुन चाहिँ तयारी गर्नुभएको थियो, 25वटा फाइलहरू खोलेर अगाडि बढ्ने जुन जमर्को गर्नुभएको थियो, अब ल बा बित्यास पर्यो अब त भनेर रातारात गएर सरकार गठन गरेको त छर्लङ्गै छ त, होइन? अब यो आएपछि त हाम्रो त दाना पानी पनि जाने भयो, चुलो पनि नबल्ने भयो, हाम्रा नेता कार्यकर्ताहरू छरपष्ट हुने भयो, अब हाम्रा त दिन भए, अब चाहिँ नि हामीलाई जेल जाक्ने भयो, अब त केही गर्नुपर्छ भनेर भन्ने उद्देश्यका साथ यो चाहिँ नि जसरी बालेन हेर्नुहोस्, नयाँ सोचका साथ आउने युवा पिँढीलाई कसरी निमुठिँदैछ, कोपिलाहरूलाई कसरी निमुठिँदैछ हेर्नुहोस् त। मारवाडीहरूको चाहिँ नि पक्षमा चाहिँ नि बोलिरहनु भएको छ, उद्योगी व्यवसायीहरूलाई पैसा तिर्नु पर्दैन बिजुलीको भनेको छ। फेरि कुलमान जस्ता प्रबुद्ध व्यक्तित्व जसले देशलाई आज अन्धकारबाट चाहिँ हटाएर उज्यालो युगको सुरुवात गर्नुभयो, त्यहाँ उहाँलाई चाहिँ नि पङ्गा लिइरहनु भएको छ। फेरि विभिन्न केसका अभियुक्तबाट चाहिँ नि अब 11 रोपनीको कुरा गरेन, 23 रोपनी जग्गाको कुरा भइरहेछ, त्यसमाथि भवन बनाउने कुराहरू भइरहेछ। यस्ता तमाम छ। तपाईँको कार्यक्रममा म भन्न चाहन्छु, एमाले गरेका यस्ता भ्रष्टाचारका केसहरू तपाईँको यो कार्यक्रममा मैले पढ्दै गएँ भनेदेखि तपाईँले अरू प्रश्न सोध्ने समय नै पाउनुहुन्न, त्यति भ्रष्टाचार भएका छन्। अब यो लुकाउनु त बाध्यता छ उनीहरूको, जति कोपिला
त्यति चाङ छन्, त्यति प्रश्नका चाङ अहिले पनि छन्।
छन्, जति कोपिला आउँछन् निमट्दै फाल्दै, त्यही अन्तर्गत चाहिँ
त्यसो भए पुरुषोत्तम सर, उहाँले भने जस्तो पूर्वाग्रही यस कारण राखियो कि अब त काङ्ग्रेस एमाले जति ठुला पार्टी भए पनि हाम्रो त भोलि 84को कुरा आउँदैछ, भोलि अन्य राजनीति गर्नु छ, वर्षौँदेखि यो देशमा हाम्रो नै राज छ, अब त आइहाल्यो नयाँ भन्ने स्थिति आज एमाले पुग्यो, काङ्ग्रेस पुगे।
होइन, उहाँले चाहिँ राखेका तर्कहरू सरासर झुट, त्यो पनि सफेद झुट, र मान्छेलाई भ्रम पार्ने हिसाबले उहाँले राख्नुभएको छ।
कसरी भन्नुहोस् त, कहाँ छ झुट?
म उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेकपा एमाले गरेका भ्रष्टाचारहरूको बारेमा तपाईँलाई यति धेरै थाहा छ, तपाईँको पार्टीको सभापति गृहमन्त्री त हुनुहुन्थ्यो नि त, किन केही नगर्नुभएको?
हो, त्यही गर्न लागेको थियो।
के गर्न लाग्नुभयो?
त्यसकारण रातारात तपाईँहरूले सरकार चेन्ज गर्नुभयो। हो हो, तपाईँ बल्ल ठिक भन्नुभयो।
तपाईँको पार्टीको सभापतिलाई दुईचोटि गृहमन्त्री हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेर बनाउनु भयो होइन?
हो हो,
यतिको नयाँ केटो आएको छ, जोस छ, जाँगर छ, गृहमन्त्री नै दिउँ भनेर प्रचण्डले नमान्दा नमान्दै पनि केपी शर्मा ओलीले प्रस्ताव गरेर गृहमन्त्री बनायो नि, होइन?
हिजो गृहमन्त्री बनाउनु भयो, आज तिनै गृहमन्त्रीलाई जेल कसरी पठाउन सकिन्छ?
होइन, त्यो गृहमन्त्री हुँदाखेरिसम्म उहाँ केही गर्न नसक्ने, गृहमन्त्री बन्नुभन्दा अघिल्लो रातसम्म 24 घन्टामा जीबी राई समात्छु, 24 घन्टाभित्र जीबी राईलाई समात्छु, निर्मला पन्तको पत्ता लाउँछु।
रातारात सरकार बन्यो, म फाइल खोल्दैछु खुला माछा उहाँले भनिरहनु भएको थियो।
उहाँले कति गफ दिनुभयो होइन?
आजसम्म तपाईँहरू के गरेर बसेन माछा, अब समात्नुहोस् न।
गफको होइन, मैले तपाईँलाई भनेको गफको राजा हो होइन?
त्यही त
मान्छेलाई एउटा भ्रमपूर्ण, एउटा त्यसलाई सेन्सेटाइज गरेर मान्छेको सेन्टिमेन्टल क्याच गर्न सक्ने गफको राजा हो रवि लामिछाने। नत्र चाहिँ उहाँ गृहमन्त्री हुँदाखेरि चाहिँ अनि एमाले भ्रष्टाचार गरेर छ त तपाईँहरू के हेरेर बस्नु भएको थियो?
उहाँ त 24 घन्टाभित्र रिजल्ट दिने मान्छे नि त अरू पार्टी सभापति त होइन।
होइन, त्यो हुँदै थियो, त्यो एक्सर्साइज हुँदै थियो।
जब हट्न लागिसके पछाडि सरकारबाट हट्नु परेपछि म यसो गर्दै थिएँ, फाइल खोल्दै थिएँ, सब बकवासपूर्ण कुराहरू हो। त्यो सब म होइन, म यसमा तपाईँलाई म आउँछु तपाईँले भनेकोमा।
यदि यो होइन भने म तपाईँलाई प्रश्न सोध्छु,
अनि उहाँले भन्नुभयो नयाँ भन्नुभयो, के नयाँ, को नयाँ? काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोल आज 31 वर्षको होइन, 31 वर्ष हुनुहुन्छ नि। रवि लामिछानेभन्दा कान्छो हुनुहुन्छ, बालेन्द्र शाहभन्दा कान्छो हुनुहुन्छ। नेकपा एमाले नयाँ पार्टी होइन, नयाँ पुस्ता नेकपा एमालेसँग छैन। महेश बर्तौला जस्तो यङ आज युवाले रुचाएको सर्वाधिक लोकप्रिय व्यक्ति चाहिँ नेकपा एमालेको प्रमुख सचेतक हुनुहुन्छ नि। र नेकपा एमालेमा युवा नयाँ पुस्ता सोच भएका, ज्ञान भएका सबै खालका चाहिँ मान्छेहरू नेकपा एमालेमा छन् नि। तर नेकपा एमाले आफैमा नयाँ पार्टी हो। यहाँ नयाँ र पुरानो भाष्य सिर्जना गरेर नेपाली जनतामा जुन एक खालको चाहिँ दुविधा उत्पन्न गर्ने प्रयत्न गरेको छ त्यो ठिक छैन, म भन्न चाहन्छु एउटा। अनि अर्को उहाँले भन्नुभयो हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बालकृष्ण खाँडलाई समातेर चाहिँ उहाँलाई पनि प्रहरी हिरासतमा राखेको होइन, टोपबहादुरमा रायमाझी राखेको होइन, देवबहादुर नेपाली बागलुङको मेयर उहाँलाई राखेको होइन। त्योभन्दा अगाडि पनि विजय गच्छेदार, खुमबहादुर खड्का, गोविन्दराज जोशी मान्छेहरू चाहिँ अनुसन्धानको निम्ति हिरासतमा जेलमा पुगेका छैनन्। अरू पार्टीले त जुलुस निकालेन नि त होइन।
तर त्यहाँ पूर्वाग्रही थिएन, त्यहाँ प्रतिशोध थिएन।
त्यहाँ कसै त्यो बेला पनि खुमबहादुर खड्काले आज म तपाईँलाई भन्छु, आज पनि तपाईँ गोविन्दराज जोशीको इन्टरभ्यू लिनुहोस्, उहाँले मलाई काङ्ग्रेसभित्रैबाट प्रतिशोध साँच्ची भन्नुहुन्छ।
त्यो बेला अनुसन्धानको दायरामा सरकारले जसरी ल्याउनु पर्ने थियो।
तपाईँले इन्टरभ्यू सुन्नुभयो होला, पुरानो नेता हो नि। तर नेपाली काङ्ग्रेसले त गोविन्दराज जोशीको पक्षमा संस्थागत हिसाबले नारा लगाएन नि, एमाले लगाएन नि होइन। आज रवि लामिछानेलाई उहाँ आफै भन्दै हुनुहुन्छ समात्ने प्रयत्न गरेको थियो, त्यस कारण रवि लामिछानेलाई हटाइयो भन्नुहुन्छ। अनि त्योभन्दा गम्भीर मुद्दामा रवि लामिछानेलाई समात्दा चाहिँ किन समात्नु पर्यो, बाहिर राख्नु पर्थ्यो भन्नुहुन्छ। यो दोहोरो भयो, यो विरोधाभासी कुरा भयो। म अनुरोध गर्न चाहन्छु यस्ता दुविधा उत्पन्न गर्ने, दोहोरो चरित्र बोक्ने खालका कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्न, म एउटा भन्न चाहन्छु। र रवि लामिछानेलाई उहाँले जुन हिसाबले आदर्श पात्र, सारा भ्रष्टाचार विरोधी के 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 चाहिँ गर्नुभयो रवि लामिछानेले? रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष जति पुग्न लाग्यो होला होइन, 3 वर्ष अलिकति बढी भयो होला। यो बिचमा उहाँका कारणले गर्दाखेरि दोस्रो पटक निर्वाचन भयो। त्यो बेला जनआस्थाले लेखेको थियो तपाईँको चाहिँ नागरिकता भएको छैन भन्दा उहाँले होइन भन्नुभयो, ढाँट्नुभयो। पछि उहाँले त्यो कुरा स्वीकार गर्नुभयो, एउटा गल्ती गर्नुभयो। उहाँले चाहिँ ग्यालेक्सी 4K television खोल्दाखेरि मान्छेहरूले प्रश्न उठाए, यति महँगो टेलिभिजन, यति लगानी गर्ने पैसा तपाईँहरू कहाँबाट आयो भन्दाखेरि तपाईँहरू किन ट्याउ ट्याउ गर्नुहुन्छ, तिर्नुपर्ने निकायलाई ट्याक्स तिरेर यहाँ लगानी आएको हो। उहाँको म तपाईँ यो क्लिप चाहिँ खोलेर देखाउँ, उहाँले भन्नुभएको छ नि जीवी राई जस्तो ठुलो छाती भएको मान्छे यो ब्रह्माण्डमा पाइँदैन भनेर रवि लामिछानेले भनेको टिप्पणी हामी हेर्न सक्छौँ। म रास्वपाका साथीहरू त्यो खोलेर हेर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँको पारिवारिक जीवनमा म जान चाहन्न। उहाँले सुरु गरेका कुनै पनि कुराहरू उहाँले टिकाउन सक्नु भएको छैन। शालिग्राम पुडासैनीको आज भिडियो भाइरल भएको छ नि, उहाँको आँसु पनि लागेको छ नि। चुनावकै दौरान उहाँको ड्राइभर आत्महत्या गरेर मरियो भन्ने हो नि। कुन एउटा त्यस्तो चाहिँ चरित्र रवि लामिछानेमा छ कि उहाँले त्यो भने जस्तो एउटा पात्र जुन चित्रित गर्न खोज्नुभएको त्यसमा कुनै सत्यता छैन।
त्यसो भए एमाले भित्र अब तपाईँले प्रश्न गर्नुपर्दा चरित्रवान, नैतिकवान भनौँ न, अझै पनि आदर्शवान एमाले भित्र देखिन्छ। त्यो त हिजो अस्ति नै देखियो नि, नैतिकवान आदर्श त हिजो अस्ति नै हामीले छर्लङ्ग देखेनौँ।
होइन, यसमा म होइन, मैले तपाईँलाई यसमा के भन्छु भने
देशको सबैभन्दा ठुलो पार्टी, पुरानो पार्टी, देशभरि सङ्गठन 5 लाखभन्दा बढी तपाईँहरूका मतदाता मत छन्, तपाईँका मतदाता छन्, सङ्गठित सदस्य 15-20 लाख छन्, तर पनि तपाईँहरूले आज कसैको शरणमा जानुपर्ने स्थिति आयो।
हजुर कसरी हामी शरणमा गयौँ
एउटा कार्यालय समेत बनाइदिनका लागि आज आदर्श कसलाई भन्ने त्यसो भए सर?
अनि पार्टीको तपाईँलाई म भन्छु कि हाम्रो पार्टीमा एउटा खुल्ला पार्टी हो। म त चाहिँ हाम्रो पार्टीमा सबै मान्छे दुधले नुहाएका छन्, सबै चोखा छन् भनेर म दाबी गर्दिनँ। र यो खुल्ला पार्टीमा आफ्नो स्वार्थ बोकेर आएका मान्छेहरू पनि नेकपा एमालेभित्र हुन सक्दछन्। तिनीहरूले चाहिँ आफ्नो स्वार्थका निम्ति नेकपा एमाले प्रयोग गरेका पनि हुन सक्दछन्।
ती आउँछन् जान्छन्।
तर म तपाईँलाई भन्छु, नेकपा एमालेभित्र बसेर नेकपा एमालेको नाममा यो म पार्टीको सदस्य हुँ, नेता हुँ भन्ने भजाएर कसैले चाहिँ भ्रष्टाचारमा केन्द्रित हुन्छ, सहकारी ठगी गर्छ, अरू कुनै मामिला गर्छ भने हामी त्यसलाई बचाउनको निम्ति रासोपाका नेता कार्यकर्ता जस्तो बस रिजर्भ गरेर पोखरामा हामी जुलुस उसका पक्षमा लाग्ने नेकपा एमाले जाँदैन। उसमाथि परेको आरोप, उसमाथि लागेको लान्छना स्वयं व्यक्तिले त्यसको चाहिँ जवाफदेहिता हुनुपर्छ, उसले जवाफ दिनुपर्छ।
त्यसो भए अब पुरुषोत्तम सर, यही विषय मैले ठ्याक्कै जोडिहालेँ।
नेकपा एमाले रासोपाको जस्तो सती जाँदैन।
यही जग्गा प्रकरण यति बेला चर्चामा थियो, यसलाई डाइभर्ट गर्नका लागि मात्रै यो विषय अहिले तत्काल उचालियो भनेर जसरी उहाँले भन्नु भएको छ यसलाई।
अनि यो जग्गा होइन, यो जग्गा प्रकरणमा म सोध्न चाहन्छु, नेकपा एमाले कुनै शर्तमा चाहिँ मिनबहादुर गुरुङसँग चाहिँ जग्गा लिएको होइन, होइन? त्यो लिएको छ भने हामी त्यसको विरोध गर्छौँ। पार्टीको तल्लो पङ्क्तिबाट कुनै शर्तमा टर्म एन्ड कन्डिसन कुनै त्यसमा छ भने हामी त्यसको विरोध गर्छौँ। तर राजनीतिक दलहरू साथ सहयोग लिएरै चल्ने पार्टी सामाजिक संस्थाहरू हो नि त, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी पनि ठुलो निलो घर त छ नि, काहीँ न काहीँबाट पैसा त आएको होला, होइन? नेकपा एमालेको पार्टीका उहाँले जग्गा दिन्छु भन्नुभयो, घर बनाउँछु भन्नुभयो, नेकपा एमाले कुनै त्यो चाहिँ शर्तमा लिएको छैन। पार्टीहरूलाई चाहिँ योभन्दा अगाडि नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको लागि पनि म यहाँ देवी श्रेष्ठ के समथिङ के लाग्छ उहाँले जग्गा दिनुभएको छ। मिनबहादुर गुरुङले टिचिङ हस्पिटलमा एउटा भवन बनाउनु भएको छ, त्यो पारदर्शी छ। बाल अस्पताल बनाउँछु भने 40-42 करोड कतिको गर्नुभएको छ, त्यसको स्वागत गरेको छ। नेकपा एमालेको पार्टी कार्यालय बनाउँछु भन्नुभयो, नेकपा एमाले स्वीकार गर्नु।
त्यसो भए एमाले ढाँट छेल लुकी छुपी केही पनि गर्दैन, खुल्लम खुल्ला गर्छ, जे गर्छ पारदर्शी रूपमा गर्छ।
यसमा अहिले खुल्लम खुल्ला छ त, पारदर्शी। उहाँले जग्गा दिन्छु भन्नुभयो, घर बनाइदिन्छु भन्नुभयो, त्यसका नाममा चाहिँ भोलि मिनबहादुर गुरुङले के गर्नु होला, कसो गर्नु होला, हामी जिम्मा लिन्छ, हामी उहाँहरूको जस्तो जुलुस बोकेर जाँदैनौँ कि यसमा तपाईँ ढुक्क हुनुभयो
त्यसो भए राज सर,
साह्रै हँसाउनु भयो साथीले मलाई है।
तपाईँको कुरा विरोधाभास छ, टोटल्ली गलत छ भनेर उहाँले करेक्सन गर्नुभएको थियो।
यो एउटा व्यापारीले जुन मिनबहादुर गुरुङकै नामै उल्लेख गरेर भनौँ, आज कहाँबाट कति पैसा कमाएर के गर्छौँ भनेर हरेक स्टेप स्टेप चाल्दै चाल्दै आज एमाले कार्यालयको लागि त्यत्रो दान गर्न सक्ने हैसियतमा त्यत्तिकै पुगेको होइन। तपाईँहरू क्लियर हुनुहोस्। हेर्नुहोस्, यहाँ अहिले यति बेलाको सिचुएसनमा व्यवसायीले ब्याङ्कको लोन तिर्न नसकेर जग्गा जमिन लिलाम भइरहेको बेलामा एउटा कुनै व्यवसायीले, एकछिन मेरो कुरा सुन्नुहोस्, कुनै व्यवसायीले करोडौँ होइन अर्बौँको दान गर्छ भनेदेखि त्यहाँ दान भनेर सुख पाइँदैन, दान भनेर सुख पाइँदैन, कदापि पाइँदैन।
होइन? होइन भाट
त्यो एउटा हेर्नुहोस्, निजावती सेवामा हेर्नुहोस्, एउटा साधारण खरिदारलाई उपहार लिनु हुँदैन भनेर लेखिएको छ। खरिदारलाई कसैबाट उपहार न किन भनेदेखि स्वार्थ बाजिन्छ, भोलि गएर त्यसको चाहिँ नि त्यसको चाहिँ त्यसलाई सहयोग गर्छ, स्वार्थ काम गर्नु पर्ने हुन्छ।
स्वार्थपूर्ति अनुसार काम गरिदिनुपर्छ।
त्यत्तिकै गर्दैन मिन बहादुर, त्यो पनि मिन बहादुर मिन बहादुर मिन बहादुर भनेर उहाँको अध्यक्षले भन्नुहुन्छ। उहाँले त्यत्तिकै काम गर्नुभएको छैन।
उहाँ एमालेकै कार्यकर्ता हो, एमालेकै शुभेच्छुक हो, उहाँले भन्नु भएको छ एमालेलाई आफ्नो
उहाँ 1 अर्ब दान गरेर 25 अर्ब लिने व्यक्तित्व हुनुहुन्छ। उहाँ अलरेडी विवादास्पद हुनुहुन्छ। हेरी अदालतमा उहाँको मुद्दा विचाराधीन छ। अब चाहिँ नि अब उहाँले मुद्दा जित्नुभयो भनेदेखि त्यहाँ कुनै अचम्म नमान्नुभयो हुन्छ। उहाँको लागि त अब वर्षै वर्ष हुन्छ। आखिर देश बेचेर खाने को त एमाले नै हो नि।
होइन, म
देश बेचेर खाने भनेको एमाले।
अनि एमाले देखियो त प्रश्न होइन।
उहाँलाई भन्छु, व्यापारी व्यवसायीले भाट भटेनी जस्तो चाहिँ एउटा हाम्रो देशमा नेपाली स्वयंले गरेको ठुलो व्यापार व्यवसाय मध्येमा त्यो पर्छ, होइन?
अब सुन्नुहोस्,
व्यापारी व्यवसायले त कर तिरेर चाहिँ कमाएको पैसा होला नि, लिगल होला, होइन? उहाँले चाहिँ इलिगल गर्नुभएको छ भने हामी त्यसको जिम्मा लिँदा हामीले क्लियर भनेको छौँ, त्यो हामीलाई कुनै बचाउ गर्नुपर्ने जरुरी छैन, होइन?
तर अहिले केपी शर्मा ओली भनेको एउटा पार्टीको अध्यक्ष मात्रै होइन, उहाँ सम्माननीय देशको प्रधानमन्त्री हो।
व्यापारी व्यवसायले होइन, व्यापारी सुन्नु न, उहाँलाई मैले एउटा जवाफ मात्रै एक वान सेन्टेन्समा मैले भन्न खोजेको, व्यापारी व्यवसायी जसले चाहिँ कर तिरे, व्यापार व्यवसाय गरे, उनीहरूको आम्दानीको स्रोत, उनीहरूले इन्कम ट्याक्स तिरेका छन्, त्यसले उहाँले चाहिँ घोषणा गरेर चाहिँ खुल्ला पारदर्शी रूपमा नेकपा एमालेको लागि जग्गा दिन्छु, म पार्टी कार्यालय भवन बनाइदिन्छु भन्नुभयो, त्यसको चाहिँ उहाँ आपत्ति व्यक्त गर्नुहुन्छ, होइन?
घोर आपत्ति, घोर आपत्ति।
व्यापारी नेपालको व्यापारी व्यवसायीलाई चाहिँ हामीले माया गर्नु हुँदैन। विनोद चौधरी नेपालको चाहिँ अरबपति मान्छे, अनि व्यापार गर्ने, व्यवसाय गर्ने, दुःख गर्नेको चाहिँ उहाँहरू रास्वपा त्यसको विरुद्धमा, अनि सहकारीको पैसा लगाएर राखेको छ, 100-100 रुपियाँ 1000 रुपियाँ लगाएर जम्मा गरेको पैसा ल्याएर ग्यालेक्सी फोके टेलिभिजन चलाएर त्यहाँबाट चिच्याएर एउटा पर्सनालिटी बनाएर त्यो चाहिँ 65 करोड पैसा ठग्दाखेरि चाहिँ अनि राजनीतिक प्रतिशोध
अब
होइन? के मैले यो कुरा चाहिँ यसमा बुझिनँ कि यसमा सहकारी ठग्दाखेरि चाहिँ त्यही पैसा ल्याएर ग्यालेक्सी फोके टेलिभिजनमा 65 करोड पैसा चाहिँ सहकारीको आएको के होइन?
हेर्नुहोस्, रवि लामिछाने ल्याएको तपाईँलाई थाहा छ कति करोड रवि लामिछाने हुँदाखेरि कति करोड आएको छ भने थाहा छ तपाईँलाई?
त्यो त्यस्तो एकदम होइन। रवि लामिछाने लगाएको कोट, सुन्नुहोस्, रवि लामिछाने लगाएको कोट, रवि लामिछानेले यहाँ लगाएको यो माथि के भन्छ, यो चाहिँ जेल, त्यो सबै पैसा 65 करोड पैसा चाहिँ सहकारीको हो।
रवि लामिछाने,
जब सहकारीको पैसा आउन बन्द भयो, उहाँको ग्यालेक्सी फोके टेलिभिजन बन्द भएको छ। तपाईँ जवाफ दिन सक्नुहुन्छ यसको?
अब तपाईँले रवि लामिछानेले लगाएको कोटको कुरा गर्नुहुन्छ, तपाईँको अध्यक्षले लगाएको कोट जुत्ताको कुरा म नगरौँ। त्यो भनेको त्यो
तपाईँ भन्नु न, सहकारी ठगेर ल्याएको चाहिँ उहाँलाई पर्थ्यो, कोही व्यापारी व्यवसायीले चाहिँ बनाइदिन्छु भने खुला रूपमा बनाइदिन्छु, उहाँलाई के को
धेरै सानो कुरा हुन जान्छ। किनभनेदेखि
अब ठ्याक्कै मैले यहाँ जोडिहालेँ,
आपत्ति?
हेर्नुहोस्, स्वार्थ
रवि लामिछानेले के भन्नुभएको थियो, तपाईँको हातमा करोडौँ पर्ने घडी मेरो हातमा हथकडी भनेर उहाँले स्ट्याटस राख्नु भएको थियो। त्यो करोडौँ घडीको
कहाँबाट आयो,
त्यो तपाईँहरू निकाल्नु न,
कुरा जस्तो तपाईँले कोट,
कहाँबाट आयो?
तपाईँहरू छान्नु न, मलाई थाहा छैन करोडको घडी, त्यो मूल्य पनि मलाई थाहा छैन होइन।
होइन
रवि लामी
त्यो पनि उहाँले के भन्नु, तस्करले दिएको भनेर उहाँले उल्लेख गर्नुभएको छ।
अब तस्कर, अब
तस्करले दिएको करोडौँको घडी।
हो,
यो रवि लामिछाने सन्दर्भमा उहाँको लागि संसारको सबभन्दा ठुलो छाती भएको मान्छे जीवी राई होइन, त्यो क्लिप्स त यहाँ छ नि, त्यो पनि ग्यालेक्सी फोके टेलिभिजनबाटै उहाँले त्यो टेलिभिजन छोडेर आउँदा यत्रो ठुलो छाती भएको मान्छेले मलाई ग्यालेक्सी फोके टेलिभिजन छोडेर जाने अनुमति दिनुभयो, म आभारी छु भने होइन रवि लामिछानेले। हामी भ्रममा पर्नुपर्ने कुनै कारण छ र?
तपाईँसँग अरू मुद्दा छैन, त्यही ग्यालेक्सीको मात्रै गर्नुहुन्छ।
त्यसो भए राज सर उहाँले भन्नु
मसँग तपाईँसँग उठाउनु पर्ने प्रश्न धेरै छन्, त्यो कारणले म त्यति फोकस भएर उठाउन चाहन्न है।
होइन, उठाउनुहोस् न, तपाईँ उठाउनुहोस् न।
तपाईँको अगाडि
नेकपा एमाले त सबै प्रश्नको सामना गर्न तयार छ नि।
तपाईँ त एउटा बौद्धिक व्यक्तित्व भनिएको व्यक्तित्व हुनुहुन्छ। तपाईँ जस्ता व्यक्तिले यसरी अन्धभक्ति देखाउनु हाम्रो देशको लागि कति अहितकर छ भन्ने कुराको सहजै अनुमान गर्न सकिन्छ। हेर्नुहोस्, तपाईँ एउटा छोडिदिनुहोस्, हेर्नुहोस्,
अन्धभक्ति गर्नु छोडिदिनुहोस्। त्यसो भए पुरुषोत्तम सर उहाँले
होइन,
रवि
उहाँलाई भन्नुभयो
नेकपा
लामिछानेलाई गाली गर्नुहोस्, होइन, रवि लामिछानेलाई पनि गाली गर्नुहोस्,
अन्धभक्त बनेर अगाडि नजानु, छोडिदिनुहोस्।
होइन, उहाँहरू अन्ध उहाँ होइन, मैले त हामीले त भनेका छौँ त, टोपबहादुर रायमाझी जेलमा पर्नुभयो, नेकपा एमाले जुलुसमा गयो गएन नि।
सँगसँगै तपाईँको नेतालाई पनि गाली गर्नुहोस्, तपाईँहरू मान्छु।
देवबहादुर नेपाली चाहिँ बागलुङको एमाले एउटा निर्वाचित मेयर होइन,
तर आज निषेधाज्ञा हेर्नु, ठाउँ ठाउँमा सरकारको कायरता उहाँले भन्नु भएको छ।
होइन,
रासोपाले आज शान्तिपूर्ण आन्दोलन रोक्न निषेधाज्ञा किन? त्यसो भए
देवबहादुर नेपाली मेयर हुँदा हुँदै सहकारी केसमै उहाँ पनि ठगीमा पर्नुभयो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले,
नेकपा एमाले नारा जुलुस लिएर गएन नि।
हेर्नुहोस् है,
उहाँले मैले केमा जोड्न खोजेको भने उहाँले अन्धभक्ति भन्नुभयो नेकपा एमालेका पार्टी सदस्यहरूलाई।
म तपाईँलाई जवाब दिइहालेँ।
म भन्छु हामी कुनै पनि नेकपा एमाले भित्रका नेता कार्यकर्ताले बदमासी गर्नुहुन्छ, अवाञ्छित गतिविधि गर्नुहुन्छ, भ्रष्टाचारजन्य काम गर्नुहुन्छ, हामी जोगाउनको निम्ति उहाँहरूको जस्तो अलरेडी भिडियो रेकर्ड गरेर मान्छेलाई अपिल गरेर मुङ्लिनमा मान्छे जम्मा पारेर पोखरामा देशभरिका मान्छे जम्मा पारेर जुलुस तपाईँहरू त अन्धभक्ति होइन होइन।
होइन होइन, अहिले देशभरिबाट चाहिँ नि बसमा चाहिँ नि मान्छेहरू पोखरा गएका छन्, ती स्वस्फूर्त
तपाईँले राज्यको कानुन कार्यान्वयन गर्ने कुरामा तपाईँले अवरोध खडा गरिराख्नु भएको छ अदालतलाई।
रूपमा गएका छन् र जनताको प्रदर्शन गर्ने अधिकार तपाईँले हस्तक्षेप गर्न पाउनुहुन्न।
होइन, अदालतमा पुगेको विषयमा मान्छेको उपस्थिति देखाएर प्रभावित पार्ने हिसाबले तपाईँले न्यायिक प्रक्रियामा तपाईँले चाहिँ अवरुद्ध पार्ने, प्रभावित गर्ने काम गरिराख्नु भएको छ।
यसमा तपाईँले कहीँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा तपाईँले देख्न सक्नुहुन्न। यो स्वस्फूर्त चाहिँ हो।
ल ल यो अर्को ल हेर्नुहोस्, त्यहाँ गएर चाहिँ के अरे यो हाम्रो चाहिँ स्वर्णिम वाग्लेले भाषण गर्ने, अर्को चाहिँ हरि ढकाल, अर्को शिशिर खनाल अहिले त्यो चाहिँ चौरामा उभिएर भाषण गर्ने, अनि स्वतन्त्र पार्टीको चाहिँ झन्डा देख्नु भएको छ भनेर चाहिँ यो कोही दुनियाँले पत्याउँछ यस्तो कुरा होइन?
हाम्रा होइन नेताहरूले गरेका छन्, होइन होइन, सुन्नुहोस्, हाम्रा नेताहरू गएका छन्, म पनि जानु पर्थ्यो, म जान सकेको छैन, म पनि जान्छु, तर देशभरिबाट मान्छेहरू होइन, किन हुँदैन?
झन्डा लुकाएर यस्तो कुनै राजनीति हुन्छ? नेताहरू गए झन्डा गएन, हामी राष्ट्रिय स्वतन्त्र पार्टी छैनौँ भनेर
त्यो स्वस्फूर्त रूपमा तपाईँले यसलाई नजरअन्दाज नगर्नुहोस् है।
कुनै स्वतस्फूर्त होइन, कुनै स्वतस्फूर्त होइन। रवि लामिछानेले उहाँले चाहिँ भिडियो रेकर्ड गरेर तपाईँहरू यसका विरुद्धमा लाग्नुहोस् भनेर अपिल जारी गर्नुभएको छ होइन।
त होइन, अन्यायको विरुद्ध त लाग्नुपर्छ जनतालाई, होइन, अन्यायको विरुद्ध त लाग्नुपर्छ।
अनि कसरी स्वतस्फूर्त हुन्छ?
उहाँले भन्नुभएको छ मेरो विरुद्ध होइन, यो अन्यायका विरुद्ध लाग्नुहोस् भनेर उहाँले भन्नुभएको छ।
जब अन्याय हुन्छ
सरकार
त बोल्नु पर्यो त।
केमा अन्याय भयो ल भन्नु न, केमा अन्याय भयो?
आजसम्म हामीहरू चाहिने कुरामा नबोल्दाखेरि देश यो हालत भएर हरिकन्नम बनाउने तपाईँहरू, अब पनि बोल्दा पनि नबोल्ने, तपाईँहरू
त्यसो भए राज सर
होइन, तपाईँ
लुटिरहनु पर्ने, हामी चुप लाएर बसिरहनु पर्ने।
लुटेको को भन्ने त तपाईँकै सभापति, तपाईँकै सभापति अहिले चाहिँ पोखराको हिरासतमा हुनुहुन्छ त।
किन देश कहाँ छ? तपाईँको अगाडि छ त देश। हेर्नुहोस्, देश हेर्नुहोस् न, देश हेर्नु महाशय, देश हेर्नुहोस् अझ। तपाईँहरूले रोगाइ गरेको होइन, बलात्कार गरेको होइन यो देशलाई।
पोखरा
अनि यो देश कहाँ हुन्छ त?
कसले गर्यो? तपाईँका नेताहरूको म भनिदिउँ, तपाईँका पार्टीका होइन, यहाँ म व्यक्तिमा जान चाहन्न होइन।
भन्नु पर्दैन मेरो नेताको, म मेरो बेलामा आजसम्म 36 वर्षसम्म तपाईँहरू कहाँ जानुभएको थियो?
रासोपाका एक एक नेताहरूको बारेमा म यहाँ भनिदिन सक्छु होइन।
36 वर्षसम्म तपाईँहरू कहाँ जानुभएको थियो पहिला त्यो भन्नुहोस्।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो 36 वर्षसम्म?
हामी यहीँ थियौँ, हामी आफ्नो आफ्नो पेसा व्यवसाय गरेका थियौँ, फेरि गरिरहनु भएको थियो।
तपाईँ के गरेर बस्नुभयो त? हामी पनि आफ्नो पेसा व्यवसाय गरेर बसेका थियौँ।
देश लुटिरहँदाखेरि तपाईँले आज देशलाई कहाँ पुर्याउनु भयो?
तपाईँ सुन्नुहोस्, देश लुट्नेमा तपाईँको स्वर्णिम वाग्ले आज तपाईँलाई ठुलो मान्छे भने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको कि होइन?
तपाईँले देशलाई कहाँ पुर्याउनु भयो? तपाईँले देशलाई कहाँ पुर्याउनु भयो ल भन्नुहोस् त।
उहाँहरू नयाँ भन्ने नेपाली काङ्ग्रेसको चाहिँ होइन।
अनि उपाध्यक्ष भएर देश लुट्यो उहाँले? होइन होइन, उहाँ उपाध्यक्ष भएर देश लुट्यो।
तपाईँले 36 वर्ष कुरा गर्नुभयो नि, त्यही स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसको सदस्य भएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि तपाईँले देख्नु भएन?
अनि के भनेको थियो? अनि देश लुट्यो उहाँले?
तपाईँ 36 वर्षभित्र 4 वर्ष त उहाँ पर्नुभयो होला नि त, त्यो होइन।
4 वर्ष राष्ट्रिय योजनाको अध्यक्ष सर्वेसर्वा हो, राजा हो यो देशको।
अनि तपाईँका पार्टीका मान्छे, तपाईँको पार्टीका कुनै नयाँ मान्छे छन् कि नेपाली काङ्ग्रेसबाट अवसर नपाएर अवसरमा भौतारिएर गएका मान्छे, कि कुनै न कुनै काण्डमा फँसेका मान्छेहरू रास्वपामा राजनीति गरेका छन्।
राष्ट्रिय योजना आयोग भनेको एउटा निकायको एउटा सिङ्गल मान्छे हो। हेर्नुहोस्,
हामी 34-35 वर्षसम्म के के नजान्ने, के के नछान्ने भनेर यो भ्रम पाल्नु कुनै जरुरी छैन। उहाँको यो भ्रमको यो पुलिन्दा चाहिँ यो रवि लामिछानेको केसमा त्यो च्यापिसकेका छ।
त्यसमै काण्डमा परेर जानुभयो उहाँहरू। उहाँहरू बौद्धिक व्यक्तित्वहरूको एउटा जमात, उहाँले भन्नुभएको छ डाक्टर, इन्जिनियर।
होइन, त्यो रास्वपामा भएको जति डाक्टर, रास्वपामा
आज तपाईँले गम्भीर आरोप उहाँमाथि लाउनु भएको छ, उहाँहरूको के के काण्ड हो त्यसो भए।
भएका जति डाक्टर इन्जिनियर त नेकपा एमालेको पिन भन्ने एउटा जनसङ्गठन छ, उहाँहरूभन्दा बढी डाक्टर इन्जिनियर नेकपा एमालेमा हुनुहुन्छ। उहाँहरूभन्दा बौद्धिक व्यक्तित्व, उहाँहरूभन्दा बढी योगदान गरेका मान्छे नेकपा एमालेमा छैनन्।
तर देश बनेन, उहाँहरू झोला मात्रै बोक्न थाल्नुभयो, उहाँहरू पार्टीको बचाउ मात्रै गर्न थाल्नुभयो, देश र जनताको बचाउ नगर्ने तपाईँहरू।
होइन, अनि मैले देश र
त्यसो भए आज रास्वपामाथि प्रश्न गर्नेले हाम्रो पार्टी यति लामो हुँदा पनि सरकारमा पटक पटक जाँदा किन देश बनेन भन्ने प्रश्न आज गर्न सक्नुहुन्छ तपाईँहरू?
तपाईँ देश बनेन मात्रै भन्नु कसरी भन्नुहुन्छ? हामीले सोचे जति देश बनेन होला, तर देश 30 वर्ष अगाडि जहाँ थियो र त्यही एकै ठाउँमा छ त। तपाईँ हामी यसमा
सर, देश कसका लागि बन्यो?
30 वर्ष,
म केही समय अगाडि
देशमा देश के होइन, सुन्नुहोस्, देश
म तपाईँलाई बिन्ती गर्छु, 30 वर्ष अगाडि मेरो देशलाई लगेर छोडिदिनुहोस्, राष्ट्रपाले के गर्छ थाहा छ। 30 वर्ष अगाडि लगेर छोडिदिन सक्नुहुन्छ?
रास्वपाले त के गर्छ भन्ने कुरा त तपाईँलाई एउटा नेतालाई ठगी केसमा पक्राउ पर्ने तपाईँका सारा कार्यकर्ता चाहिँ भक्तिभाव गरेर जानुहुन्छ।
30 वर्ष अगाडि यो देशका पूर्वाधार, सुन्नुहोस्, 30 वर्ष अगाडिको यो देशका पूर्वाधार
के गर्छ रास्वपाले? केही गर्छ? कुनै पार्टी हो रास्वपा भने एउटा व्यक्तिका निम्ति सती जाने, तपाईँले सहयोग गर्नु पर्दैन। तपाईँले म उहाँलाई अनुरोध छ, उहाँहरू साँच्चीकै रास्वपा सुशासनका निम्ति, देश निर्माणका निम्ति नयाँ ढङ्गले चल्छौँ भन्ने आदर्श जुन उहाँले चाहिँ व्याख्या गरिराख्नु भएको
मान्छेको
त्यसमा रास्वपा पार्टी होइन।
थियो, रास्वपा भनेको रविको निम्ति सती जाने मान्छेहरूको एउटा भिड मात्र हो। यसले आफ्नो पार्टीको चरित्र, मैले यहाँ उहाँलाई भन्न खोजेको थिएँ, मेरो उहाँलाई अनुरोध
अब ठ्याक्कै यहाँले पुरुषोत्तम सर, यहाँले एउटा प्रश्न उठाइहाल्नुभयो। म ठ्याक्कै यहाँलाई के जोड्न चाहन्छु भने तपाईँले अब रवि लामिछाने उहाँ एउटा पार्टीको सभापति पनि हो रास्वपाको, पार्टीको आज सबै सती गयो यहाँले भनिरहँदाखेरि हिजो केपी शर्मा ओलीमाथि संसदमा सुनको गजुरको विषय, पशुपतिको सुनको गजुरको विषय प्रश्न मात्रै उठ्दा तपाईँहरू पनि त्यसै गरी जमात त्यहाँ संसदहरू एक ठाउँमा आएर हाम्रो केपी शर्मा ओलीले त्यस्तो गर्नै भएको छैन, जमात एक ठाउँमा आएको होइन।
होइन, हामीले के भन्यौँ होइन, यसमा यसलाई तपाईँले ट्विस्ट नगर्नुहोस् है।
त्यो बेला
त्यो पशुपतिको जलरीको केसमा जब आरोप लगाइयो, नेकपा एमाले चाहिँ के भन्यो भने समिति होइन होइन ओलीमाथि आरोप लगाएको हुनाले तपाईँहरूले यसको चाहिँ छानबिन गरेर सुन जोख्नुहोस् भनेको किन?
ओलीमाथि आरोप लाउने, ओलीमाथि लाउनै हुन्न भन्ने त्यति बेला होइन।
फेरि पशु जलरी होइन
तर सुन जोखियो, सुन पनि त्यहाँ देखियो, कम देखियो, आज प्रमाणित त देखियो नि त्यहाँ।
कसरी कम देखियो? त्यहाँ कुनै प्रमाणित देखिएको छैन। त्यहाँ चाहिँ एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने प्रधानमन्त्रीले लगेर सुन दिएको पनि होइन, त्यो गरेको राष्ट्र सुन्नु न, होइन, प्रश्न उठेपछि यसको छानबिन होस् भनेर नेकपा एमाले संसदमा आवाज उठाएको हो।
होइन, प्रश्नै उठाउन नमिल्ने तपाईँहरू त्यति बेला भन्नुभएको।
नेकपा एमालेको नेता, संसदीय दलको चाहिँ नेता, प्रमुख प्रतिपक्षको नेतामाथि जब तपाईँले यस्तो प्रश्न उठाउनुभयो भने यो विषयको निरूपण नभइकन संसद अगाडि जान सक्दैन। समिति बनाएर सुन जोखेर तपाईँलाई निरूपण गर्नुहोस् भनेर हामीले चाहिँ नगर्नुहोस् भने होइन।
त्यसो भए
तपाईँलाई म त्यो चाहिँ पुरानो क्लिपहरू चाहिँ तपाईँ खोजेर हेर्नुहोस् होइन।
होइन, त्यो बेला हामीले चाहिँ देख्दाखेरि अब एमालेका नेता कार्यकर्तालाई प्रश्न उठाउन नमिल्ने,
त्यो पछि त्यो आरोप होइन, प्रश्न उठेपछि छानबिन गर्नुहोस् भने हो, तपाईँ किन यसलाई ट्विस्ट गर्नुहुन्छ? पछि सुन जोखेपछि यसमा कुनै गडबडी भएको रहन्छ भने त्यो पनि सिधै प्रधानमन्त्रीले गरेन, राष्ट्र ब्याङ्कले गरेको, पशुपति क्षेत्र विकास, त्यसको बारेमा चाहिँ लामो व्याख्या आएको छ। त्यहाँ होइन, हामीले नै छानबिन गर्नुहोस् भन्यो, हामीले नै छानबिन गर्नुहोस् भनेर संसद चाहिँमा चाहिँ आवाज उठाएपछि छानबिन गरे हो होइन।
तर छानबिन त भयो नि पछि, त्यसलाई तौल जोख त भयो नि त्यो बेला। होइन, त्यो बेला तपाईँहरूले भन्नु भएन, कुनै पनि नेता सांसदले भन्नु भएन उहाँमाथि प्रश्न नै नउठाउने,
तपाईँलाई माओवादी केन्द्रको सांसदले चाहिँ पटक पटक पशुपति जलरीको केस उठाइसके पछाडि प्रमुख प्रतिपक्षी दलको नेताले यस्तो गम्भीर आरोप उठाउनुहुन्छ भने कि त उहाँलाई प्रमाणित गरेर देखाउनुहोस्, नभए कि छानबिन गर भनेपछि छानबिन गरेर त्यो कुरा चाहिँ विषय टुङ्गिएको हो।
प्रमाणित गरेर देखाऊ, तर प्रश्नै गर्न मिल्दैन भन्ने किसिमको पनि।
त्यही केस अहिले चाहिँ रास्वपाले गर्नुपर्ने होइन। सभापतिमाथि प्रश्न उठेपछि रास्वपाले त उहाँलाई सभापतिबाट निलम्बन गरेर यो विषयको टुङ्गो नलाएसम्म भले उहाँ चाहिँ निर्दोष हुनुहोला होइन, त्यो त अदालतमा छ नि, अहिले हामी हाम्रो आफ्नो तर्क राखेन हो, अदालतले भन्ने कुरा हामी सबैले मान्छौँ, फैसला आउला।
त्यसको भोलि फैसला आउला।
त्यो बेलासम्मको निम्ति चाहिँ सभापतिलाई निलम्बन गर्ने, न्यायिक प्रक्रियामा कुनै पनि हस्तक्षेप र प्रभाव नगर्ने कुरा चाहिँ रास्वपाले गर्नुपर्ने होइन।
त्यसो भए राष्ट्र नयाँ पार्टीले त अब नयाँ एउटा वैचारिक रूपमा नयाँ देखाउनु पर्ने होइन। अब उहाँले भने जस्तै राष्ट्रसभाभित्र अन्य नेताहरू हुनुहुन्छ, थुप्रै नेताहरू हुनुहुन्छ, भोलि फैसला होला, तर पनि यसरी नै तपाईँहरू सडकमा आउनुपर्ने स्थिति, उहाँले भने जस्तो आज सती नै जानुपर्ने स्थिति आयो भनेर।
संसदीय दलले रवि लामिछानेको सहकारीको पैसा ल्याउनुमा कुनै भूमिका छैन भनिसकेपछि यो किन गर्नु आवश्यक छ?
त्यत्रो चाहिँ नि दुनियाँभर लफडा गरेर चाहिँ नि संसदीय समिति छानबिन समिति गठन भयो। देशको स्रोत समय कति खर्च भयो, त्यसको मूल्य यही हो।
तिनै सूर्य थापाले आज मात्रै ट्विट के गर्नुभयो भने फेसबुकमा लेख्नु भएको छ, अब यो रवि लामिछानेको नयाँ यो नाटक मात्रै हो रासोपाको, यो नाटक पनि सुपर फ्लप हुन्छ, हिजो क्लिन चिट भन्ने त्यो पनि सुपर फ्लप भयो भनेर उहाँले पनि टिप्पणी गर्नुभएको छ।
हेर्नुहोस्, उहाँले नै क्लिन चिट भनिसक्नु भएको छ त। हेर्नुहोस्,
होइन, क्लिन चिटै उहाँले भनेको छैन, तपाईँहरू आत्तिएर किन जुलुस निकाल, मैले एक कुरा बुझेको छैन।
इमेज टिभीको इन्टरभ्यूमा उहाँले रवि लामिछानेको कुनै भूमिका छैन भनेर प्रष्ट भनिसक्नु भएको छ। त्योभन्दा अगाडि उहाँ प्रतिपक्षमा हुँदाखेरि रवि लामिछानेको कुनै चाहिँ नि सहभागिता छैन भनेर उहाँले नै भन्नुभएको छ। फेरि अर्को कार्यक्रममा गएर चाहिँ अहिले हालसालका कार्यक्रममा उहाँ दोषी हुनुहुन्छ भनेर उहाँलाई गिरफ्तार त उहाँलाई गर्नुपर्छ। एउटै व्यक्तिले एउटै घटनाक्रममा फरक फरक अभिव्यक्ति दिन मिल्छ?
सूर्य थापा संसदीय छानबिन समितिका संयोजक हुनुहुन्छ, उहाँलाई नै गिरफ्तार गर्नुपर्छ।
जे मनलाई त्यही बोल्दैन उहाँलाई पर्छ त, किनभने गलत कुरा जथाभावी बोल्दैन। एउटा टिभी कार्यक्रममा एक थोक बोल्दैन, अर्को टिभी कार्यक्रममा अर्को थोक बोल्दैन, जथाभावी बोल्दै हिँड्ने अनि आफ्नो बोलीको चाहिँ नि इज्जत राख्नु पर्दैन? पर्छ कि पर्दैन? गगन थापालाई पनि पर्छ। गगन थापाले यी यहाँ मेरो यो छ, आफै फर्म भरेर यो गरेछ भनेर त्यत्रो संसदलाई चाहिँ त्यति हल्लाएको त्यत्रो बेलामा आखिरमा केही त रहन्छ, उनलाई समातेर थुन्नुपर्छ कि पर्दैन? अब त्यसो भएदेखि अब मैले जे मन लाग्यो त्यही बोलिदिने हुन्छ। तपाईँलाई पनि जे मन लाग्यो त्यही गाली गरिदिने, उहाँलाई पनि जे मन लाग्यो त्यही गाली गरिदिने, जे गरे पनि भयो, मलाई कसैले छुनु सक्दैन, किनभने उहाँहरूले जे बोल्दा नि हुन्छ, मैले पनि हुन्छ नि त। यही हो परिपाटी बसाल्न खोजेको। हरेक मान्छेले बोलेको कुरा, आफूले बोलेको कुराको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? हो, त्यो कारणले गर्दा दुराशययुक्त तरिकाले रविलाई गिरफ्तार गरियो भनिएको हो। रविलाई गिरफ्तार गरिनु कुनै नौलो कुरो होइन। मलाई पनि, मैले सुरुमै भनिसकेँ, म प्रति पनि गर्न सक्छ, उहाँप्रति पनि गर्न सक्छ, जसलाई पनि गर्न सक्छ, तर त्यसको एउटा प्रक्रिया हुन्छ, न्यायोचित हुनुपर्छ, लजिकल हुनुपर्छ।
तर अहिले उहाँले उनी सूर्य थापाले के भन्नुभयो भने यो विरोध भनेको यो नाटक मञ्चन मात्रै हो भनेर उहाँले संज्ञा दिनुभएको छ।
होइन, रवि लामिछाने
यो पनि फ्लप हुन्छ, हिजो क्लिन चिट सफाइ भन्ने फ्लप भयो, अब यो प्रतिशोध भन्ने पनि यो पनि सुपर फ्लप हुन्छ भनेर आज मात्रै उहाँले फेसबुक मार्फत तपाईँहरूलाई भन्नुभएको
होइन, उहाँले त के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ भन्ने कुरामा त्यति ठुलो बहस गर्नै पर्दैन, किनभने उहाँले हरेक टेलिभिजनको कार्यक्रमै पछि उहाँले फरक फरक बोल्न थाल्नु भएको छ।
होइन। उहाँ नै हो नि त सिफारिस गर्ने त आखिर।
उहाँ बडबडाइरहनु छ, लडबडाइरहनु भएको छ। सरकार हतारिसकेको छ पोखराको भिड देखेर। त्यो पोखराको भिड कुनै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको मात्रै होइन है, फर your kind information. यो चाहिँ नि जनताहरू आउने क्रम जारी छ, जो न्यायको लागि, जो यो देशको भविष्य सुनिश्चित भएको हेर्न चाहन्छ, आफ्ना सन्ततिहरूले यो देशमा गरी खाएको हेर्न चाहन्छ। एउटा जवान चाहिँ नि भर्खर न्युली म्यारिड कपाल आफ्ना जवानी बिर्सेर चाहिँ विदेश जान बाध्य हुनु परेको छ, त्यसको पीडा, त्यसको क्षतिपूर्ति यो कङ्ग्रेस एमाले तिर्न सक्छ? त्यो नचाहने, त्यो चाहिँ नि अब यो देशलाई अमन चैन कायम गर्नुपर्छ भन्ने जुन चाहिँ नि देशका स्वस्फूर्त नागरिकहरू हुन्छन्, उनीहरू आएका हुन्। त्यहाँ केही राष्ट्रपाका छ
त्यहाँ स्वतः स्फूर्त कोही नागरिक पनि आएको छैन होइन।
आज नागरिकको आशा त छ नि, आशा भरोसा उहाँहरूप्रति, अब तपाईँहरूप्रतिको वितृष्णा।
होइन, एउटा दलप्रति आफ्नो समर्थक शुभेच्छुक हुन्छन् होइन।
एउटा अमेरिकामा कार्यक्रम हेर्दा त्यहाँ क्यान्सल गर्नुपर्ने स्थिति आयो, टुँडी खेलमा क्यान्सल, नाराबाजी चल्यो। आज रविको पछाडिको त्यो भिड भनेको रासोपाको मात्रै भिड हो। त्यसो भए बालेन शाहको पछाडिको त्यो भिड, तपाईँहरूको कहिले बालेन विरोधी, कहिले कुलमान विरोधी, आज तपाईँहरूलाई त आरोप छ नि त्यो।
होइन, कुनै पनि होइन, कुनै पनि
अब
होइन, कुनै पनि राजनीतिक दलले मत प्राप्त गरेको छ, संसदमा 20-21 सिट छ, केही समर्थक शुभेच्छुक हुने कुरालाई हामीले अन्यथा लिन मिल्दैन होइन। त्यहाँ भिडमा जाने मान्छेहरूलाई पनि म खासै अपमान गर्न चाहन्न, भन्न चाहन्न। तर रास्वपा चाहिँ के हो त भन्ने होइन, रास्वपा त एउटा पार्टी हो नि। त्यहाँ जाने मान्छेहरू कोही स्वतःस्फूर्त गएको होला, उहाँले भनेको थियो मानौ रे, भले त्यहाँ कोही स्वतःस्फूर्त जानेवाला पनि छैनन्, गएका पनि छैनन्, तर मान्यो एकछिनको लागि। तर अदालतमा एउटा प्रक्रिया चलिरहेको छ, अदालतको विषय चाहिँ सडकबाट चाहिँ नारा जुलुस लगाएर गयो भने उहाँहरू कुन युगमा हुनुहुन्छ कि उहाँले के नयाँ कुरा गर्नुहुन्छ, उहाँले के संविधानको कुरा गर्नुहुन्छ, के कानुनको कुरा गर्नुहुन्छ? त्यहाँ उहाँलाई समातेर लगिसकेका छ। यहाँ भन्नुहुन्छ म यो सबै अदालती उसमा कानुनप्रति हाम्रो चाहिँ विश्वास छ, न्यायालयप्रति हाम्रो सम्मान छ, हामी सहयोग गर्छौँ भन्नुहुन्छ। अनि भिडियो अपिल गरेर चाहिँ कार्यकर्तालाई चाहिँ उत्रिनको निम्ति सडकमा उत्रिन आह्वान गर्नुहुन्छ। नेताहरू चाहिँ अदालत अगाडि गएर नारा जुलुस गर्छन्। अनि रास्वपाको नीति चाहिँ के हो, के चाहेको यो रास्वपाले भन्ने कुरा चाहिँ यो चाहिँ विरोधाभासपूर्ण मात्रै छ
सरकार बदल्ने, जनता बदल्ने, जनताका स्थिति अवस्था बदल्ने,
होइन। सबभन्दा पहिला त आफ्नो पार्टी सभापतिमाथि जुन लागेको छ, उहाँले त अदालतलाई चाहिँ सहयोग पुग्ने हिसाबले त्यो बेलासम्मको निम्ति चाहिँ निष्पक्ष हिसाबले शान्तिपूर्ण हिसाबले त्यो न्यायिक प्रक्रियालाई गुज्रिन दिनु पर्यो नि त। यो त सामान्य कुरा होइन र।
यति पनि नगर्ने चाहिँ पार्टीले चाहिँ अनि उहाँले भन्नुभयो जस्तो चाहिँ यो मान्छे विदेश गएको के गएको के गएको भनेर त हिजो चाहिँ ग्यालेक्सी फोके टेलिभिजन सिधा कुरा जनता जस्तो एकोहोरो बरबराहट गरे जस्तो राजनीति होइन नि त। के गर्नुभयो त चाहिँ रवि लामिछानेले चाहिँ चितवनमा गई तपाईँले उद्धृत गर्नुभयो नि, एक वर्षभित्र युरोपका गल्ली गल्लीमा चाहिँ स्टिकर टाँसेर नेपाल लिएर आउँछ भने कति ल्याउनु भयो त?
राजनीति भनेको के हो रहेछ त?
उहाँले बोलेका कुरा कुन चाहिँ पुरा गर्नुभयो त? त्यसैले यस्ता कुराहरूको सन्दर्भमा उहाँ यो नयाँ पार्टी आउँछन्, यो दलमा आउनको निम्ति हामी बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो, यसमा हामीलाई कुनै त्यसको चाहिँ उहाँहरूप्रति चाहिँ पूर्वाग्रह छैन।
तर बाटो बन्द गर्ने तपाईँहरूको तयारी, तपाईँहरूको रणनीति भनेकै लोकतान्त्रिक व्यवस्थामा नयाँलाई आउनुहुन्न, हामी मात्रै हो, देश बनाउने नै हामी हो, कोही बनाउँदा पनि
हामीले कसरी बाटो बन्द गऱ्यौँ? होइन, नयाँ तपाईँ यहीँनिर रवि लामिछानेलाई गृहमन्त्रीमा प्रस्ताव गर्ने नै केपी शर्मा ओली हो, उहाँले बनाए होइन प्रस्ताव गरेर, प्रचण्डले त दिन मान्नु भएको थिएन, पछि नारायण काजीलाई बनाउनु भयो। अनि हजुर के फाइल खोल्नु भयो भने हिँड्ने बेलामा चाहिँ अनि बाहिर निस्किएपछि चाहिँ फाइल खोलेको थियौँ, के खोलेको थियौँ, कसो खोलेको थियौँ भनेर त्यो चाहिँ कसरी मान्छेलाई चाहिँ अलिकति भ्रममा पार्न सकिन्छ भन्ने के चाहिँ रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि एउटा फाइल चाहिँ कुन चाहिँ खोलेर कसलाई कारवाही गर्नुभयो त?
भोलि आफ्नै फाइल खोल्न थालेपछि अब त डर लाग्यो। त्यसो भए सर अब जस्तो,
के गर्नुभयो त? उहाँ त एक दिनमा चाहिँ निर्मला पन्तको हत्यारा पत्ता लगाउनेदेखि जीवी राईलाई समाति उहाँले भने होइन, कुनै कुरा प्रमाणित भयो? अब यस्तो ढाँट छल कति जालसम्म ठिक छ?
त्यसो भए अब सर जस्तो यो सहकारी प्रकरणमा रवि लामिछाने पक्राउ पर्नु नै यो अब सहकारीको समग्र भनौँ न यो जालो 86 अर्बको जालो, यो 65 करोड त एउटा छोडौँ, यो तराजुमा राख्दा त्यो 65 करोड आउँदै आउँदैन 86 अर्बको अगाडि। यही समस्याको समाधान हो त? आज ऋषिकेश पोखरेलहरू भनौँ न, धनराज गुरुङहरू, उहाँहरूको नाम जोडिएको छ, उहाँहरूमाथि पनि सरकारले एक्सन लिन्छ कि?
होइन, रवि लामी यहीँनिर रवि लामी के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले यहीँनिर एउटा भ्रमको खेती गरेको छ। उहाँले रवि लामिछानेलाई मात्रै समात्ने, 87 अर्ब खोइ फलानो खोइ भनेर नारा लाउनु भएको छ। रवि लामिछानेलाई मात्रै पक्राउ पुर्जी जारी गरे हो र? त्योभन्दा अगाडि चाहिँ कैलाश दर्लामी मेरो चाहिँ गाउँपालिकाको वडाध्यक्ष, त्यो सहकारीको उपाध्यक्ष हुनुहुन्छ, उहाँ पोखरा जेलमै हुनुहुन्छ। यही अहिलेको चाहिँ यो उसमा पनि 14-15 जना कतिलाई चाहिँ अरू पनि छ नि, अरूलाई पक्राउ पुर्जी जारी गर्दाखेरि चाहिँ उहाँले किन जुलुस ननिकालेको?
14 जनालाई एकसाथ पक्राउ पुर्जी जारी गरेको छ।
गर्नु पर्थ्यो नि त, होइन?
होइन, प्रश्न मेरो कहाँ रह्यो भने अब समस्याको समाधान
अनि म तपाईँलाई यसमा भन्न चाहन्छु, तपाईँले चाहिँ भन्नुभयो धनराज गुरुङ या अरू कुनै मान्छे होइन, होइन, तर म यसमा नेकपा एमालेको तर्फबाट म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने यो सहकारीको केस होस् या अरू कुनै केस होस्, नेकपा एमालेसँग जोडिएको कुनै पनि नेता कार्यकर्तालाई चाहिँ प्रहरीले समात्छ, अनुसन्धानको दायरामा पुग्छ भर्छ अथवा कुनै दोषी ठहर गर्छ भने हामी बचाउनु पर्यो भनेर हामी उहाँहरू जस्तो नारा जुलुस गरेर चाहिँ हिँड्दैनौँ।
आज तपाईँहरूलाई पनि वाइ वाइ गर्ने त जनताले भोलि ताली बजाउलान्, आफ्नै नेतालाई पनि हाले रवि लामिछानेलाई,
व्यक्तिले गरेको गल्तीको स्वयं भागीदार हुनुपर्छ र कारवाहीको निम्ति तयार रहनुपर्छ। नेकपा एमाले यसमा कुनै प्रभाव चाहिँ छर्ने काम गर्दैन, छैन, आउँदैनौँ हामी।
त्यसपछि सडकमा आउनुपर्ने स्थिति आउँदैन, तपाईँहरू आउनुहुन्न। अन्तिममा राज सर, अब यो समस्याको समाधान तपाईँले भने जस्तो आज त्यो 86 अर्ब, यो 65 करोड, यो पनि त समस्या एउटा हो। भोलि नागरिकले आज यो समस्या भनेको आज रवि पक्राउ पर्नु वा छवि पक्राउ पर्नु होइन, पीडितले न्याय पाउनु हो। ती सहकारी पीडितलाई न्याय दिनका लागि संसदीय छानबिन तपाईँले भने जस्तो त्यहाँ लाखौँ खर्च भएको छ, समिति बनाएको छ, काङ्ग्रेसको त्यत्रो 2 महिना संसद अवरुद्ध छ। अब यो समस्याको समाधान यही हो त या सरकारले कसरी अगाडि बढ्नुपर्छ? तपाईँहरूले पनि जसरी भन्नुभएको छ कानुनलाई हामी सहयोग गर्छौँ। अब यसरी सडकमा आएर अघि उहाँले भने जस्तो अदालतलाई पनि प्रभावित पार्न सक्ने वा भन्न सक्ने, झुक्क्याउन सक्ने स्थिति आउँछ कि या त्यो बाटो खोलिदिनुहुन्छ? अब कसरी अगाडि बढ्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सबैभन्दा ठुलो विश्वास गरेको नै न्यायालयको हो र न्यायालयकै चाहिँ नि भरोसामा छ राष्ट्रिय स्वतन्त्र पार्टी कि आगामी दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको केसमा मात्र नभई सम्पूर्ण सहकारी लगायतका केसहरूमा अदालतले आफ्नो धर्म निभाउँछ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वस्त छ। तथापि जुन किसिमले अहिले घटनाक्रमहरू अगाडि बढे त्यसलाई चाहिँ नि पूर्वाग्रहपूर्ण होइन भनेर भन्ने अवस्था छैन र सहकारीको समस्या समाधान गर्नलाई अहिले जसरी चाहिँ नि के अरे अरू मुद्दाहरू लगाउनको लागि, ओझेलमा पार्नको लागि चाहिँ नि रवि लामिछानेलाई चाहिँ नि गिरफ्तार गरियो। यसो हुँदाखेरि देशमा झन् चाहिँ उथलपुथल हुने सम्भावनालाई उहाँहरूले नजरअन्दाज गरिरहनु भएको छ। सहकारी पीडितले न्याय त नपाउने भए नै भए, तर यसको कन्सिक्वेन्स उहाँहरूले नजरअन्दाज गरिरहनु भएको छ। उहाँहरूलाई चेतना हुनुपर्छ कि छिमेकी मुलुकहरूमा कस्ता कस्ता घटनाहरू दोहोरिएका थिए, त्यो घटना नआउला भन्ने आधार के? अब के उहाँहरूले यो मुलुकलाई तहस नहसै बनाउन खोज्नु भएको हो? कि अब छिमेकीबाट हाम्रो देशले केही सिक्नै पर्ने भएको हो?
ए त्यसो भए आँखा खोल्नुहोस् उहाँहरूलाई, तपाईँहरू भन्न चाहनुहुन्छ, चेतावनी दिन चाहनुहुन्छ, आँखा खोल्नुहोस्,
खोल्नु, खबरदार खबरदार, यो निलो क्रान्ति अगाडि बढिसकेको छ। उहाँहरूले रवि लामिछानेका एक दुईटा कुरामा रटान दिएर देशको सिनारियो परिवर्तन हुनेवाला छैन।
आँखा खोल्नुहोस्। अब अन्तिममा जाँदा जाँदै उहाँले भने जस्तो।
हेर्नुहोस्, अब उहाँहरू सच्चिनु के सकिनुपर्छ, त्यो बाहेक अर्को विकल्प छैन।
म उहाँलाई के भन्न चाहन्छु भने, म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने, एउटा सहकारी ठग जो संयोगले उहाँहरूको पार्टीको सभापति हुनुभयो, त्यस्तो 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 सहकारी, उहाँ सहकारी ठगै हो।
मलाई आपत्ति छ, उहाँले सहकारी ठग भनेर संसदीय समितिले उहाँ ठग होइन भनेको छ, होइन भनेको छ, होइन तपाईँले भनेर हुन्छ, पढ्नुहोस् त्यो रिपोर्ट पढ्नुहोस् तपाईँ।
ठग उहाँ कसरी ठग हो भने, उहाँ ठग कसरी हो भने, उहाँको तर्क के छ भने निवेदन हालेर चाहिँ उहाँले पैसा ल्याएको देखेन होइन।
अह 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 होइन होइन होइन, छैन छैन छैन, उहाँले ठग
ठगले निवेदन हालेर जाने जाने ऋण लिएको त उहाँ त ऋणी भइहाल्नुहुन्थ्यो नि।
घोर आपत्ति छ।
घुमाउरो बाटोमा पैसा ल्याएर होइन, 65
जुन चाहिँ नि तपाईँका कार्यकर्ताहरू, तपाईँका पार्टीका मान्छे, तपाईँकै पार्टीको मान्छे सभापति हुँदाखेरि उहाँ सहकारीको चाहिँ नि ठग होइन भनेर भनिरहनु भएको छ।
होइन,
तपाईँ सहकारीको ठग भन्ने कहाँको मान्छे?
उहाँले भनेको के हो भने प्रत्यक्ष उहाँले पैसा प्रत्यक्ष पैसा निकाल्नेमा उहाँको संलग्नता देखा हो।
कस्तो प्रत्यक्ष नै? के प्रत्यक्ष न अप्रत्यक्ष?
प्रत्यक्ष पैसा निकालेको भए त उहाँ त ऋणी हुनुहुन्थ्यो नि होइन।
कस्तो प्रत्यक्ष? त्यहाँ लेख्नु पर्छ प्रत्यक्ष रूपमा हुनुहुन्न।
उहाँ ठग भनेर के भन्दाखेरि पैसा चाहिँ डमी फाइल खडा गरेर सुप्रिम कि कुन चाहिँ एउटा सहकारीबाट 2 करोडमा चाहिँ 4 लाख रुपियाँ त्यहाँको चाहिँ सेवा शुल्क कटाएर 1 करोड 96 लाख पैसा त उहाँले सहकारीलाई चेक काट्नु भएको छ। ठग भने के? ठगले कागज मिलाएर ठग्छ होइन।
यो तपाईँको तर्क त्यो रिपोर्टमा समावेश गर्न लगाउनुहोस् मित्र।
त्यसो मैले उहाँलाई अनि एउटा है, अनि म उहाँलाई अलिक भन्छु, रिपोर्टमा समावेश छ त्यो।
रिपोर्ट समावेश छैन, छैन, उहाँ सहकारीको कुनै ठग भनेर भनिएको छैन रिपोर्टमा।
अनि म उहाँलाई अर्को के भन्छु भने, अनि उहाँहरूको अर्को तर्क के छ भने आएको पैसा चाहिँ प्रबन्ध सञ्चालकलाई कसरी थाहा हुन्छ भन्नुभयो। उहाँ चाहिँ सेयर होल्डर सञ्चालक, प्रबन्ध सञ्चालक हो। त्यहाँको सेयर होल्डर साझेदार भइसकेपछि कहाँबाट पैसा आयो सबै कुरा जानकारी हुनुपर्छ। उहाँहरूले भनेको सबैभन्दा जान्ने मान्छे त रवि लामिछाने हो नि। आफ्नो कम्पनीको खातामा आफूले चाहिँ सिग्नेचर गरेर चेक काटेको छ, त्यो पैसा अब कहाँबाट आयो भने मलाई थाहा छैन भन्नुहुन्छ। स्वयं उहाँ जागिरदार मात्र होइन है, उहाँ सञ्चालक सदस्य, प्रबन्ध सञ्चालक हो। एउटा कुरा त्यहाँ उहाँको डिफल्ट छ। अर्को, उहाँले न्यायालयप्रति हाम्रो सम्मान आदर्श भन्नुहुन्छ। न्यायालयप्रति सम्मान छ भने न्यायालयको अगाडि नारा जुलुस किन गरे? नारा जुलुस गर्नुपर्छ, नारा जुलुस गरेर चाहिँ सम्मान हुन्छ न्यायालयलाई? उहाँहरूको न्यायालयप्रति पनि उहाँहरूको चाहिँ विश्वास भरोसा छैन, उहाँहरूको सम्मान छैन, कानुनप्रति पनि उहाँहरूलाई विश्वास छैन। र उहाँहरूलाई चाहिँ के डर छ भने यसमा हाम्रो सभापति फस्छ, यसलाई राजनीतिक प्रोपागन्डा बनाएर सङ्गठन विस्तार गर्नुपर्छ भनेर देशभरिका कार्यकर्ता चाहिँ उतारेर नारा जुलुस गरिराख्नु भएको छ। एउटा यो। त्यसैले म उहाँलाई के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँ सबै सदस्यहरू एउटा व्यक्तिले गरेको काम किन जोडिनु पर्यो? त्यो चाहिँ रवि लामिछानेको त्यो व्यक्तिगत कुरा हो नि, त्यो व्यक्तिगत विषय हो नि। भोलि अहिले तपाईँले भन्नुभयो नि एमालेको पनि होलान्, सहकारीमा बसेका ठगेका होलान्, भोलि निक्लेलान्। नेकपा एमाले किन जिम्मा लिने? हामीले किन जुलुस निकाल्नु पर्यो?
तर तपाईँहरू लिइरहनुहुन्छ, बेला बेलामा तपाईँहरू लिएको पनि देखिन्छ।
हामी लिँदैनौँ। तपाईँलाई टोपबहादुर रायमाझीलाई चाहिँ
उहाँ भाग्नुहुन्न, कहाँ हुनुहुन्छ, उहाँ आउनुहुन्छ भन्नुभयो।
समातेर थुनेपछि आज नेकपा एमाले केन्द्रीय कमिटीको सचिवबाट निलम्बन गरेको छ। देवबहादुर नेपाली मेयर, उहाँलाई हामी नारा जुलुसमा गर्न गयौँ त?
त्यो बहादुर रायमाझीलाई त बलिको बोको बनाउनु नै थियो, बनाउनु भयो।
गएनौँ त, होइन? अब तपाईँ ठग जतिलाई चाहिँ समातेर थुन्दाखेरि बलिको बोको हुन्छ, अनि सुशासन र पारदर्शिता कुरा गर्नुहुन्छ होइन?
हेर्नुहोस्, होइन, उहाँ ठगै हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो।
त्यसो भएको हुनाले यो विषय नितान्त ठग गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, अवाञ्छित गतिविधि गर्नेहरू व्यक्तिको त मामला हो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नारा जुलुस निकाल्नु, त्यसमा चाहिँ सिङ्गो देशको चाहिँ सुशासन प्रणाली सारा ध्वस्त के के भन्नु चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा आलाकाचपन हो।
हस्, thank you so much.
म त्यति भन्छु।
हस्, धन्यवाद।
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 दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता पुरुषोत्तम कडरिया र यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता राज नेउपाने। उहाँहरूसँग गरेको डिबेट बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।